श्रद्धालु भक्त सज्जनवृन्द, ओम नमः शिवाय, जय श्री राधे। आज पनि उपस्थित भइसकेको छु म पण्डित योगेन्द्र राजेश नेउपाने। हजुर समक्ष आज आश्विन 1 गते मनाइने अथवा विश्वकर्मापूजा कहिले पर्दछ त? 2081 साल आश्विन 1 गते मङ्गलबार, पक्षले भाद्र शुक्ल पक्ष पर्दछ। मङ्गलबार चतुर्दशी बिहान 11 बजेसम्म रहेको छ, तत्पश्चात पूर्णिमा तिथि लाग्दछ। हामीले यो दिन तदनुसार सेप्टेम्बर 2024 17 तारिकको दिन मङ्गलबार, यस दिन हामीले विश्वकर्मा भगवानको पूजा आराधना गर्दछौँ। हामी व्यापारी छौँ, उद्योग व्यवसाय सञ्चालन गर्दछौँ, विविध साधनहरू चलाउँदछौँ, मेसिनरी चिजहरूको प्रयोग गर्दछौँ भने यो दिनलाई अत्यन्त महत्त्वपूर्ण दिन ठानिएको छ। किनभने भगवानका विविध अवतार इत्यादिहरू भए भगवान विश्वकर्मालाई प्रसन्न पार्नको निमित्त हामीले सर्वप्रथम प्रातःकालमा ब्रह्ममुहूर्तमा उठेर हामीले स्नान इत्यादि सम्पूर्ण कर्मबाट निवृत्त भएर त्यस दिन आफ्नो उद्योग, आफ्नो मेसिनरी अथवा उद्योगहरूको मेसिनहरू भएको ठाउँमा, कारखानामा अथवा आफ्नो साधनहरूलाई धोई पखाली सरसफाई गरिसकेपछि हामीले गौमूत्र अथवा गाईको गहुँत, गोबर इत्यादि मिसाएको पञ्चगव्यद्वारा सेचन गरेर शुद्ध बनाइएपछि वस्त्र इत्यादि त्यो इन्जिनहरूमा, मेसिनहरूमा, सवारी साधनहरूमा बाँधेर अनि सर्वप्रथम हामीले दीप कलश गणेशको पूजन गरेर शुद्ध स्थानमा शुद्ध मन, शुद्ध आचरण, शुद्ध व्यवहार पवित्र भएर आज उनै भगवान विश्वकर्माको पूजन गर्नुपर्दछ। सर्वप्रथम दीप कलश गणेश पूजन गरिसकेपछि भगवान विश्वकर्माको प्रतिमामा अथवा फोटोमा जे जस्तो मिल्दछ, सुन चाँदी अथवा माटोको, त्यो पनि छैन भने अहिले त्यो पिक्चरहरू, फोटाहरू पाउँदछन्, त्यसमा भए पनि भगवान विश्वकर्मालाई पाद्य अर्घ्य इत्यादि पञ्चोपचार सहित दुध दही घिउ चिनी महद्वारा स्नान गराएर अनि विधिवत रूपमा मिसिनरी चिज अथवा मिसिनहरूको पूजा गर्नुपर्दछ। सवारी साधन चलाउँदछौँ भने सवारी साधनको पूजन गर्नुपर्दछ। अनि सुन चाँदी व्यापारीहरू छौँ हामी, सुन चाँदीको काम गर्दछौँ भने त्यो दिन अत्यन्त पावन दिन मानिन्छ। जस्तै अब धान कुट्ने मिसिनहरू भए, जुनसुकै औजारहरू बनाउने उद्योगहरू भए, ती उद्योगमा एक दिन भए पनि हामीले विश्राम गरेर त्यस दिनलाई हामीले भगवानको पूजन गर्नुपर्दछ स्वरूप मानेर। अनि धूपबत्ती नैवेद्य भेटीद्वारा भगवान उनै विश्वकर्मा भगवानलाई प्रसन्नता गर्नको निमित्त नैवेद्य अनि विभिन्न श्रृङ्गारहरूद्वारा भूतभावन उनै विश्वकर्मा भगवानलाई प्रसन्न गराउनको निमित्त हामीले धूपबत्ती नैवेद्य भेटी गराएर अनि ब्राह्मणलाई भोजन गरायौँ, अतिथिको सेवा गर्यौँ भने आज नबोल्ने कुरा बोलियो होला, नखाने कुरा खाइयो होला, नगर्ने कुरा गरियो होला, अनि उनै इन्जिनहरूमा, मेसिनहरूमा नटेकिने ठाउँमा टेकियो होला, दुर्घटना इत्यादिबाट बच्नको निमित्त पनि हामीले आज एकै दिन भए पनि भगवान विश्वकर्माको आराधना गर्नुपर्दछ। सकिन्छ सधैँभरि गर्नु पर्यो, त्यो पनि सकिँदैन भने कमसेकम एक दिन भए पनि सफा सुग्घर मनले, शुद्ध मन, शुद्ध भावना, शुद्ध आचार विचार इत्यादि सम्पूर्ण गरेर आफ्नो रिस, दम्भ, अहङ्कार इत्यादिलाई त्यागेर एक दिन भए पनि भगवान उनै विश्वकर्मालाई पूजा गर्न सक्यौँ भने अकालमा हुने दुर्घटनाद्वारा हुने मृत्युहरू मेसिनद्वारा च्यापिएर काटिएर अथवा त्यो मेसिनले गर्ने हानिहरू सम्पूर्ण नष्ट भएर जान्छ भनेर यसरी शास्त्रहरूमा बताइएको छ भक्त सज्जनवृन्द। त्यसकारणले हामीले श्रद्धा भक्तिका साथ त्यो दिन नचाहिने कुराहरू नबोल्ने, नचाहिने कुरा नखाने, शुद्ध आहार विहार, शुद्ध मन, शुद्ध वचन गर्न सक्यौँ भने भगवान अवश्य पनि कसरी कल्याण गर्नुहुन्न र भगवानले भक्त सज्जनवृन्द। त्यसकारणले यो एक दिन भए पनि हामीले 1 गतेको दिन, यो विश्वकर्मा पूजाको दिन हामीले विश्वकर्मा भगवानलाई प्रसन्नताको निमित्त यसरी पूजन गर्यौँ अनि आराधना गर्यौँ भने अवश्य पनि भगवान विश्वकर्मा प्रसन्न भएर हामीलाई अगतिमा हुने, अकालमा हुने दुर्घटना इत्यादिबाट पक्कै पनि वञ्चित गराउनुहुनेछ। हामीलाई हुने विघ्न, भोलि हुने विघ्न बाधा, दुर्घटना इत्यादि सम्पूर्ण पक्कै पनि शान्त भएर जानेछन् र आगामी दिनमा गरेका सम्पूर्ण व्यापारिक प्रयोजन, व्यापारिक कर्महरू अथवा जुनसुकै यात्रा गर्दा आउने विघ्न बाधाहरू भए, व्यापार गर्दा सुन चाँदी अथवा मेसिनरी चिजहरूको व्यापारमा आउने नकारात्मकताहरूलाई पनि हटेर सम्पूर्ण सकारात्मकता अवश्य पनि प्राप्त भगवान विश्वकर्माले गराउनु नै हुनेछ भन्ने यो आग्रह अथवा भगवानसँग प्रार्थना गर्दै उनै भगवान विश्वकर्माले हजुरहरूको मन चित्तलाई एकत्रित गरेर दुर्घटनादि भयबाट पक्कै पनि वञ्चित गराउनु नै हुनेछ भन्ने विश्वासका साथ आजको भिडियो हजुरलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। ओम नमः शिवाय, जय श्री राधे, ओम विश्वकर्मणे नमः।